बयान दिएका मान्छेहरूको बारेमा भन्नु पर्दैन दोषी हो होइन, कारवाही गर भनेको होइन, दोषी छ भने कारवाही गर, दोषी छैन भने छैन भनिदेऊ। तर यो सरकारको आयुभन्दा बढी समय तोक्ने छुट यो सरकारलाई कसले दियो? र हाम्रो राजनीतिक प्रतिबद्धता भनेर खास गरी तीनवटा शीर्षकमा हाम्रो भिजन पेपर हामीले राखेका छौँ र यो भिजन पेपरलाई हामीले डिजिटल्ली पनि क्युआर मार्फत सबैले हेर्न पढ्न सक्ने गरी हामीले यसलाई डिजिटल क्युआरमा पनि यसलाई हामीले राखेका छौँ र सुविधाको हिसाबले अङ्ग्रेजी र नेपाली दुईटै भाषामा हामीले यसलाई अपलोड गरेका छौँ र अङ्ग्रेजी र नेपाली दुवै भाषामा यो हेर्न पढ्न सुनिनेछ। यसमा झापा 5 7 भिजन 7 भनेर हामीले 7वटा भिजनमा शिक्षाको कुरा राखेका छौँ। गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षा समग्र राष्ट्रको दीर्घकालीन विकासको निम्ति हाम्रो जस्तो अल्पविकसित मुलुकले प्राविधिक शिक्षालाई प्राथमिकतामा राख्नु पर्दछ र यस क्षेत्रमा रहेका 87वटा सामुदायिक विद्यालयहरूलाई पहिलो प्राथमिकतामा राखेर यसको गुणस्तरीयतामा र यसको प्राविधिक र यसको सिपमूलक शिक्षालाई बढी प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले शिक्षा क्षेत्रलाई बढी जोड गरिएको छ। दमकको क्याम्पसलाई विश्वविद्यालयको रूपमा सेन्टर फर एक्सेलेन्स बनाउने, गौरादह क्याम्पस र गौरीगञ्ज क्याम्पसलाई त्यहाँका विद्यार्थीहरूको आकर्षण बढ्ने गरी अहिलेको स्थितिलाई अपग्रेड गर्ने र त्यहाँ आधुनिक शिक्षाहरूलाई विद्यार्थीले रुचाएको शिक्षाहरूलाई त्यसमा जोड्ने भनेर हामीहरूले भनेका छौँ। शिक्षाको मौलिक अधिकारलाई संविधानले प्रदत्त गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्ने कुरामा नीति निर्माण कानुनको सन्दर्भमा भूमिका निर्वाह गर्ने, खास गरी शिक्षा ऐन ल्याउनको निम्ति त्यो चाहिँ पछिल्लो समय बनेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा भनेर भनिएको छ। यस्तै मौलिक अधिकारको रूपमा स्वास्थ्य, गत कोभिडको समयमा हाम्रो स्वास्थ्य स्थिति उदाङ्गियो। त्यहाँ हामीसँग भेन्टिलेटर, हामीसँग आइसियु लगायतका अस्पतालहरू पनि सुविधा सम्पन्न अस्पतालहरू थिएनन्। राज्यले सञ्चालन गरेका अस्पतालहरूको अहिले पनि दुरावस्था छ। अनि विभिन्न वडाहरूमा सञ्चालित वडाका हेल्थ क्याम्पहरू ती सबैको स्थिति अपग्रेडिङ गर्नुपर्ने अवस्था छ। बिमाको अवस्था, राज्यले बिमालाई सर्वसुलभ र पारदर्शी र व्यवस्थित बनाउनु पर्ने, त्यो शुल्क घटाइएको छ। राज्यले विभिन्न दीर्घ रोगहरूको लागि औषधि र विभिन्न यो सुविधाहरू दिएको छ, त्यो पारदर्शी र व्यवस्थित बन्न सकेको छैन। त्यो कुरालाई प्राथमिकतामा राखेका छौँ स्वास्थ्यको सन्दर्भमा। त्यस पछाडि कृषि उद्योग र व्यवसायमा हामीहरूले भनेका छौँ 70% कृषिमा आधारित हाम्रो देश, त्यसमा पनि झापा क्षेत्र नम्बर 5 प्राय गरी यहाँ सबभन्दा धेरै खेती किसान बसोबास गर्ने, अनि त्यस पछाडि त्यसको औद्योगिकरणको समस्या, त्यसमा किसानलाई मल, बिउ, सिँचाइ, उत्पादित वस्तुको बजार लगायतका तमाम कुराहरू छन्। यसको चाहिँ आधुनिकीकरणको कुरा छ, यसको यान्त्रिकीकरणको कुरा छ र यसलाई आधुनिकीकरण र यान्त्रिकीकरण गरेर यसलाई उद्योगको रूपमा विकास गर्नुपर्ने सम्भाव्यतालाई यसले हामीले यहाँ लिएका छौँ। अब विभिन्न दुग्ध, माछा पालन, पशुपालन लगायतका विषयहरू यहाँका रोजगारीका अथवा स्वरोजगारका आधारहरू हुन सक्छन्। कृषि क्षेत्रले त्यो योगदान दिन सक्छ र राष्ट्रिय जिडिपीमा कृषिले जुन प्रकारको योगदान, सबैभन्दा ठुलो योगदान गरिराखेको छ, त्यसलाई अझै बढावा दिन सकिन्छ, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ र खास गरी दक्षिणतर्फको खुला सीमाहरूको कारणले गर्दाखेरि किसानलाई परेको मारको बारेमा नीतिगत हिसाबले बढी हेर्नुपर्छ। राष्ट्रिय पुँजीको सम्वर्धन र प्रवर्धन, मानिसहरूले भन्छन् कि जस्तो तपाईँहरूको नीति के हो, अहिले दलाल पुँजी भनेर हामीहरूले भनेका छौँ, सबै प्राय गरी चाहिँ विदेशको सामग्रीहरूको बजारीकरणको आधार तयार गर्ने जस्तो राज्य भएको छ। हामीले भनेका छौँ राष्ट्रिय उत्पादनलाई जगेर्ना गर्ने, राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई हामीले कृषि, उद्योग र व्यवसायमा जोड गर्नुपर्दछ। अहिले चाहिँ यो दलाल पुँजीको कारणले गर्दा र त्यसको राज्यले व्यवस्थापन गर्न नसक्दा, राष्ट्रिय पुँजीको संरक्षण गर्न नसक्दा, राष्ट्रिय पुँजीपतिहरूको व्यवस्थापन गर्न नसक्दा, संरक्षण गर्न नसक्दा, व्यवसायीहरूको संरक्षण गर्न नसक्दा, उद्योग धन्दा कल कारखाना चलाउन नसक्दा अथवा हाम्रो राज्यको स्वामित्वमा रहेका ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू पनि चल्न नसक्दा परेको राज्यलाई भार र त्यसमा पनि निजी क्षेत्र हामीसँग जो सशङ्कित भइरहेको छ त्यसमा हामीले विगतमा भने जस्तो नेपालको अर्थतन्त्रको मौलिक विकासका निम्ति तीन खम्बे पब्लिक प्राइभेट पार्टनरसिप, राज्य संरक्षित भनेर जो भनेका छौँ त्यो कुरालाई हामीले यसमा कृषि, उद्योग र व्यवसायमा जोड गरेका छौँ। भौतिक पूर्वाधारमा हामीले असन्तुलित भौतिक पूर्वाधारलाई सन्तुलित बनाउने र असन्तुलित भौतिक पूर्वाधार निर्माणको कुरालाई पुनरावलोकन गर्ने कुरालाई जोड गरेका छौँ। जस्तो यो के भनेको हो भनेर तपाईँहरूले भन्नुभयो भने तर तल यही भूगोलको दक्षिण भेगतिर मानिसहरूलाई विकासको अनुभूति भएको छैन। हामीलाई बाटो चाहियो, हामीलाई पुल चाहियो, त्योभन्दा पहिला हामीलाई टेलिफोनको टावर चाहियो भन्ने मानिसहरू अथवा मतदाताहरू हुनुहुन्छ। तर हामी यहाँ विकासको मोडेल भनेको भ्यू टावर हो भनेर भनिरहेको छौँ। यद्यपि नभएको होइन, भएको हो, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुराहरू छ। हामीहरूले शिक्षालय, हामीले अरू विविध भौतिक पूर्वाधारहरू पुनर्संरचना र पुनर्निर्माणको कामलाई प्राथमिकता दिनुपर्नेछ, भएका भौतिक पूर्वाधारलाई अगाडि बढाउनु पर्नेछ, प्रयोगमा ल्याउनु पर्नेछ। तर त्यसमा कतिपय बजेटिङहरू सन्तुलित र समतामूलक ढङ्गबाट भएका छैनन्। ती भौतिक पूर्वाधारहरूको बारेमा हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेको। हामीले कस्तो भनेको हो भने विकास भनेको आधारभूत विकासको जगमा हुनुपर्छ र विकासको प्राथमिकताहरूलाई निर्धारण गरिनुपर्छ भनेको हो। त्यो भनेको के हो भने आज मानिसहरूले हामीलाई खानेपानी चाहियो भनिराख्नु भएको छ। हामीलाई चाहिँ भ्यू टावरभन्दा पहिला खानेपानी होला। आज हामीलाई बिजुली बत्ती चाहियो भनिराख्नु भएको छ, बाटो चाहियो, पुल चाहियो, स्कुल चाहियो, स्वास्थ्य चौकी चाहियो भनेर जो भनिराख्नु भएको छ हामीलाई त्यो चाहियो। त्यसले गर्दा भौतिक पूर्वाधारको सन्दर्भमा हामीले चाहिँ देखावटी होइन, असन्तुलित होइन र आधारलाई छोडेको होइन, आधारसहितको भौतिक पूर्वाधार निर्माणको कुरालाई जोड गर्नुपर्छ र त्यो निर्माण गर्ने क्रममा त्यसको प्राथमिकता निर्धारण र कतिपय अनियमित र असन्तुलित बजेटको विकासको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ जोड गरेका छौँ। रोजगारीलाई हामीले प्राथमिकताका साथ भनेका छौँ। रोजगार, उद्योग धन्दा, कल कारखाना, निजी क्षेत्र र स्वरोजगारको लागि युवा मैत्री नीति योजना कार्यक्रम, जसमा युवाहरूले म यहीँ मौलिक हिसाबले उत्पादन गर्छु, उत्पादनमा भाग लिन्छु, स्वरोजगार बन्छु, आत्मनिर्भर बन्छु भन्न चाहने युवाहरूलाई जसरी विदेशहरूमा जीवनभरि उसले कमाएर तिर्ने गरी राज्यले उसलाई विश्वास गर्छ, उसलाई लगानी गरिदिन्छ, उसलाई लोन दिइदिन्छ, उत्पादनमा जोडिदिन्छ, रोजगारमा जोडिदिन्छ, प्रवर्धन गरिदिन्छ। हो त्यो वातावरण बनाउनको लागि हामीले भनेका छौँ युवा मैत्री नीति योजना र कार्यक्रममा बढी जोड गर्नुपर्दछ। साना तथा मझौला उद्यम स्थापना गर्ने कुरामा जोड गर्नुहुन्छ। जस्तै त्यो भनेको कस्तो भने अहिले बजारमा असाध्यै धेरै नेपाली ब्रान्डहरूले काम गरिरहेका छन् र त्यो ब्रान्डहरूको पछाडि हेर्ने हो भने नवउद्यमी युवाहरू हुनुहुन्छ। अहिले कृषि क्षेत्रमा विभिन्न ठाउँमा पनि अलि नयाँ ढङ्गले गर्दै गरेका युवाहरू हुनुहुन्छ। होटल रेस्टुरेन्टदेखि लिएर अरू तमाम कुराहरूमा नयाँ युवाहरूले अलि नयाँ ढङ्गबाट काम गरिराख्नु भएको छ र त्यो युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले चाहिँ राज्यको तर्फबाट नीति बनाउनु पर्यो। हाम्रो पार्टीको केन्द्रले नै भनेको छ कि 5 वर्षभित्रमा 5 लाख रोजगार दिने, त्यसमा पनि रिटर्नीहरू खास गरी विदेश बसेर सिप ज्ञान दुःख अथवा अलिकति बजेट बनाएर अलिकति बजेट ल्याएर आएकाहरूलाई प्रवर्धन गर्ने र उनीहरूलाई उत्पादनमा स्वरोजगारमा लाउने वातावरण तयार गर्ने, नवपुस्ताहरूलाई स्टार्टअप र नवप्रवर्धन केन्द्रहरूको स्थापना गर्ने, जो हिजो विगतमा भनियो तर भएन। म नै यस्तो व्यक्ति हुँ जो विद्यार्थी राजनीतिमा भएको बेला सर्टिफिकेट धितो राखेर लोन पाइन्छ भन्दा 100 जनाहरूको टिम बनाएर, 100 जना युवाहरूको टिम बनाएर सर्टिफिकेट धितो राखेर एउटा सर्टिफिकेट बराबर 5 लाख रुपियाँ आयो भने 100 युवाको 5 करोडले एउटा उद्योग र एउटा व्यवसाय गरौँ भनेर विभिन्न यो चाहिँ ब्याङ्क कुदेर ब्याङ्कका चाहिँ सिइओहरूसँग छलफल गर्ने मान्छे पनि म हो। त्यस हिसाबले त्यो चाहिँ हिजो देखावा मात्रै थियो। मैले अनेकौँ सार्वजनिक कार्यक्रम र अन्तर्वार्ताहरूमा पनि भनेको छु, त्यो हौवा हो, त्यो केटाकेटीलाई चाहिँ झुक्काइएको जस्तै हो भनेर मैले भनेको छु। अब त्यस्तो होइन कि त्यो तपाईँहरूले यहाँको मतदाताले मलाई जिताएर पठाउनु भने त्यो अनुभवसहित त्यसलाई व्यवस्थापन गर्ने कुरामा मेरो प्रतिबद्धता हो।
सुशासन र सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा हामीले भनेका छौँ कि पारदर्शिता र भ्रष्टाचार मुक्त मुलुक र कुशासनबाट जकडिएको हाम्रो प्रशासनलाई कसरी मुक्त गर्ने हो भन्ने कुरामा पारदर्शिताको कुरा, भ्रष्टाचारको शून्य सहनशीलताको कुरा, डिजिटल अथवा अनलाइन सेवा प्रवाह, प्रभावकारी प्रवाह लगायतको कुराहरूलाई, त्यसमा पनि अब विभिन्न निजामती कर्मचारीहरूका चाहिँ तलब भत्ताहरूको पुनरावलोकन लगायत नीतिगत हिसाबले भ्रष्टाचारका बहुआयामिक पक्षहरूको रोक्नको निम्ति पारदर्शी, जवाफदेही र जनमैत्री शासन भन्नेलाई हामीले चाहिँ एउटा भिजनको रूपमा भनेको छौँ। मैले यहाँ तपाईँहरूलाई यो सबै दिने भएको हुनाले तपाईँहरूलाई मैले एकदम संक्षिप्त भनिरहेको छु।
यो लास्टको गौरव आयोजना चाहिँ अन्तिम छ नि यो।
र अब यहाँ हामीले के भनेका छौँ भने यस पेपरभित्र 170वटा गौरवको आयोजना भनेर भनिएको छ। सङ्ख्यामा भन्दा यो एकदमै महत्त्वाकांक्षी, धेरै हो यो भनेर भन्न सकिन्छ। यहाँको मतदाताले हामीलाई जिताएको खण्डमा वा जुनसुकै अवस्थामा पनि हामीले यहाँका विकासका, यहाँका स्थानीय एजेन्डा र मुद्दाहरूलाई बढी जोड गर्नको लागि 5 वर्षभित्र 29वटा ओडा, यस क्षेत्रमा पर्ने 29वटा ओडामा प्रत्येक ओडामा 5 वर्षमा हामीले एक ओडा 5वटा आयोजना, 29वटा 29 आयोजनाका दरले 5 वर्षभित्रमा भनेको प्रत्येक वर्ष एउटा ओडामा कम्तीमा एउटा योजना कार्यान्वयन गर्ने हिसाबले 5 वर्षमा 145वटा भनेर हामीहरूले भनेका छौँ। भनेको 29 ओडामा प्रत्येक वर्ष एक एकवटा योजना, एक एकवटा कार्यक्रम त्यहाँको प्राथमिकताको आधारबाट गरौँ र 5 वर्षमा त्यसो गर्दाखेरि 145वटा हुँदो रहेछ। यो निर्वाचन चाहिँ 5 वर्षको लागि हो, त्यसैले यो कतिमा गर्नुहुन्छ भनेर तपाईँहरूले भन्नु नि 5 वर्षको समय अवधि भनेर मैले सुरु क्लियर गरेको, किनभने 170 भन्दा धेरै लाग्न सक्छ। अनि त्यसमा के भनेको छ भने ओडाहरू हामीसँग 29वटा छ, 5 वर्षमा हामीले 145वटा भन्यौँ, पालिकाहरू 4वटा छ। अनि पालिकाको सापेक्षताका पनि कतिपय गौरवका योजनाहरू छन्। पालिका मध्ये पनि यो गरौँ यो गरौँ भन्ने हुन्छ। जस्तो कमलमा आदिवासी जनजाति रङ्गशाला छ, दमकको रवि चिसापानी सडक खण्ड छ, गौरादमा हामीले चाहिँ त्यहाँको भूमिहीन सुकुम्बासीहरूको खास गरी त्यहाँ मठ कायम नभएको, टेलिफोनको टावरका समस्याहरू छ। गौरीगञ्जमा फेरि त्यो चाहिँ भन्सारको कुरा छ भन्दा हो। यस्तो कुराहरूलाई प्राथमिकताको आधारमा गर्ने भन्दा 4वटा स्थानीय तहमा 4 आयोजना प्रत्येक वर्ष एक एकवटा प्राथमिकताको आधारमा भन्दा प्रत्येक वर्षको 4वटाको दरले 5 वर्षमा 20वटा। अनि यो क्षेत्र हो, क्षेत्रीय हिसाबले हेर्दाखेरि पनि भूगोलहरूभन्दा माथि उठेर यो क्षेत्रकै सबै हिसाबले गौरवको आयोजना के हुन सक्छ भन्दा जस्तो औद्योगिक करिडोर हुन सक्छ, त्यसकै हुन सक्छ भन्दाखेरि हो यस्तो कुराहरूलाई पहिलो प्राथमिकतामा राख्ने भन्दा 5 वर्षमा 5वटा, त्यसको लागि बजेट विनियोजन, त्यसको लागि निर्माण, त्यसको लागि सञ्चालन, त्यसको लागि व्यवस्थापन, यी तमाम कुराहरूलाई राख्दाखेरि 29वटा इन्टु 5 वर्ष गर्दाखेरि 145, 4 आयोजना इन्टु 5 वर्ष गर्दाखेरि 20, अनि एक क्षेत्र प्रत्येक वर्ष एकको दरले 5 वर्ष जोड्दा 5 गर्दा जम्मा 170 भनेर यसरी भनिएको हो। यहाँ लेखिएको छ, तर तपाईँहरूलाई पछि कसरी हो भन्ने अलिकति कन्फ्युज होला कि भनेर थप गरियो।
सबै बाटो बनाउने भन्ने भइहाल्यो।
अनि हामीले यहाँ यसपालि के गरेका छौँ भने जस्तो यहाँ तिनवटा टपिकमा मैले भने, जस्तो हाम्रो चाहिँ 7 भिजन 35 मिसन अनि 170 गौरवको आयोजना। र अब राजनीतिक दल हो, राजनीतिक हिसाबले चाहिँ अब यो जेनजी विद्रोह आदि इत्यादि, अनि त्यस पछाडिको चाहिँ आजको कतिपय शासकीय सुधार भनेको मूल मुहान सङ्लो बनाउनु पर्ने दायित्व छ हाम्रो। त्यसबारेमा चाहिँ के भन्ने कुरामा हामीले यसपटक चाहिँ हाम्रो केही राजनीतिक नवपुस्ताको विद्रोह र केही हाम्रो राजनीतिक सङ्कल्पहरू भन्ने शीर्षकमा हामीहरूले यहाँ राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले जस्तो हाम्रा केही सङ्कल्पहरूमा चाहिँ जस्तो भूमिहीन सुकुम्बासी, अब दलित, अव्यवस्थित बसोबास, जग्गा धनी पूर्जा, स्वास्थ्य शिक्षा लगायतका यी विषयहरूलाई बढी प्राथमिकतामा हामीहरूले यहाँ राखेका छौँ, होइन?
पछि जस्ट पछि सङ्कल्प त्यही पछि छ, त्यो प्रतिबद्धता।
ए अनि त्यहाँ हामीले नवयुवा विद्रोह र राजनीतिक प्रतिबद्धतामा चाहिँ नवयुवा विद्रोह र बलिदानको भाव एवं मर्म अनुरूप 46 पछाडिको अनियमितता छानबिन भनेर हामीले अरू कसै कुनै पनि उम्मेदवारहरूले
गाडी आउन मिल्दैन नि, आउन मिल्दैन नि त, जरुरी हुन्छ, फेरि हुन्छ।
नवपुस्ताहरूको विद्रोहको भाव र मर्मको बारेमा प्रतिबद्धता व्यक्त गरेको बाहिर देखेका छैन, तर हाम्रो एकदम राजनीतिक प्रतिबद्धता र सङ्कल्प छ कि नवपुस्ताका मूल मागहरू शासकीय स्वरूपको सुधार भनेको स्थिर सरकार भनेको 5 वर्ष टिक्ने सरकार र त्यसको शासकीय प्रणालीमा स्वरूप भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी। अब यसमा आफ्नो आफ्नो व्याख्या छन्। हाम्रो प्रष्ट कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र दैनन्दिन काम सञ्चालनमा प्रधानमन्त्री भनेको तपाईँहरूले यसलाई अब फ्रान्सेली मोडेल पनि भनेर बुझ्न सक्नुहुन्छ। अनि चिनिया वा फ्रान्सेली मोडेल भन्ने कुरा चाहिँ हाम्रो जस्तो शासकीय स्वरूपको परिकल्पना हाम्रो त्यस्तो हो। जस्तो अमेरिकन अथवा अरूतिरको किन होइन भन्दा अब यहाँ फेरि अमेरिकन मोडेल पनि छ, राष्ट्रपति हुने प्रधानमन्त्री नहुने, सबै त्यो अब यो कस्तो भने विज्ञहरू मन्त्रीमण्डल बन्ने, संसद पनि उपल्लो तल्लो संसद पनि दुवै हुने, शक्ति सन्तुलन र पृथकीकरण उस्तै हुने, अनि कार्यकारीले कार्यपालिकाले गल्ती गर्यो भने व्यवस्थापिकाले चाहिँ महाभियोग लगाउने, न्यायपालिका एज it is रहने, जस्तो शक्ति सन्तुलन र पृथकीकरण पनि एउटा छ। अनि अर्को मोडेल भनेको चाहिँ जस्तो अब यहाँ कतिपय सुसुप्त ढङ्गले कतिपय चाहिँ युके मोडेलको पनि चर्चा छ भित्री भित्री, होइन, युके अथवा चाहिँ जापान मोडेलको पनि चर्चा छ। त्यो भनेको चाहिँ कस्तो हो भने अर्को कुनै संस्था रहने यो व्यवस्थाको विकल्पमा अनि कार्यकारी प्रधानमन्त्री रहने भने यो पनि एकदम सुसुप्त ढङ्गले छ। तर हाम्रो चाहिँ एकदम क्लियर कुरा चिनिया वा फ्रान्सेली राष्ट्रपतिको नेतृत्वमा कार्यकारी राष्ट्रपति र दैनन्दिन काम सञ्चालन गर्ने प्रधानमन्त्री सिस्टम भन्ने कुरामा हाम्रो चाहिँ क्लियर कुरा छ। अब यसमा अनेकौँ मतैकता छ। अब यो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा उत्रेका अरू सबै उम्मेदवारहरूले उहाँहरूले बनाउन खोजेको शासकीय स्वरूप कस्तो, नवपुस्ताले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जुन अमूर्त कुरा छ त्यसमा हाम्रो मूर्त कुरा राष्ट्रपतिको नेतृत्वमा भन्यौँ हामीले। अब अरू प्रतिस्पर्धीहरूले त्यसबारेमा उहाँहरूको धारणा के हो, के चाहेको, कुन मोडेल चाहेको हो भन्ने कुरा चाहिँ त्यो बाहिर आइसकेको छैन। हाम्रो कुरा चाहिँ क्लियर छ। अनि भ्रष्टाचारको विरुद्ध पनि 46 पछाडिको सबै छानबिन, उहाँहरू छानबिन हो कि होइन, उहाँहरू त्यो कुरामा तयार हुनुहुन्छ कि हुनुहुन्न। अर्को कुरा चाहिँ हाम्रो के छ भने यो सरकारका मूल कामहरूमध्ये एउटा निर्वाचन गराउने हो। दोस्रो कुरा भनेको चाहिँ गत भदौ 23 र 24 गते भएको विद्रोह जो छ नि, 23 र 24 गतेको जुन विद्रोह छ नि, त्यो विद्रोहमा भएको दमन, त्यहाँ भएको हत्या, त्यहाँ भएको विभिन्न जनधनको क्षतिको छानबिन गर्ने पनि यो सरकारको दायित्व हो। उच्च स्तरीय छानबिन आयोग बनेको छ, यो सरकारले बनाएको छ। अनि यो सरकार चुनाव गराउने कुरामा लागेको छ, ठिक छ, तर त्यो प्रतिवेदन चाहिँ कहिले सार्वजनिक गर्छ? भर्खरै 25 दिनको समय थपियो। 25 दिनको समय भनेको त्यो कहिले पुग्छ? यो सरकारको जम्मा आयु 21 गतेसम्म छ, बढीमा 22 गतेसम्म छ। अनि आफ्नो आयुभन्दा पछाडिको समय यो अहिलेको सरकारले थप्न पाउँछ कि पाउँदैन? त्यो भनेको के गर्न खोजेको? विगतको जस्तै अरू विभिन्न आयोगहरू जो आयोगहरू बने र सकिए, जसको कहिल्यै प्रतिवेदन आएन, त्यस्तो आयोग बनाउन खोजेको हो यो। यो त जेनजी पुस्ताको, यो त नवपुस्ताको विद्रोहको अपमान हो। त्यसका किन मैले यो भनिरहेको छु भने यो सरकारले नयाँ सरकारलाई हस्तान्तरण गर्दै गर्दा के भन्छ भने दायित्वबाट पन्सिन्छ, जिम्मेवारीबाट पन्सिन्छ, मेरो होइन अब त निर्वाचित सरकारले गर्छ यो भन्ने हुन्छ। निर्वाचित सरकारको टाउकोमा देखाउँछ। निर्वाचित सरकारले भन्छ यो हाम्रो होइन, हिजोको सरकारको हो जो गइसक्यो। अनि एउटाले अर्कोलाई, एउटाले अर्कोलाई देखाएर, एउटाले अर्कोलाई देखाइदिएर उम्किनेर 76 जना युवाहरूको जुन हत्या भयो त्यसको दोषी को भन्ने कुरा फेरि वर्षौंसम्म अलमलमा हुनुपर्ने स्थिति, त्यो अवस्था रहोस्। किनभने त्यसमा दोषी म छु भने मलाई पनि कारवाही गर्नु पर्यो नि, अथवा मेरो के संलग्नता हो त्यो भनिदिनु पर्यो नि। नत्र त्यसका दोषीहरू आज खुलेआम यहाँ चाहिँ चुनावी मैदानमा सारा गरेर मानौँ कि हामीले केही नै गरेका छैनौँ, केही नै होइन, त्यो विद्रोहमा आउनेहरू नै दोषी हुन्, अपराधी हुन् भने जस्तो, बरु नलाग्नेहरू चाहिँ दोषी अपराधी हुन् भने जस्तो। तर जो जसको बयान लियो, जो जो दोषी हो भनेर भनिराखेको छ, अझ उहाँहरू चाहिँ खुलेआम ढङ्गले मानौ केही भएको थिएन र यो स्वाभाविक निर्वाचन हो भने जस्तो 23 र 24 को विस्मृतिमा यो अहिलेको चुनावको यो जुन अवस्था छ, यसले मुलुकलाई निकास, मुलुकलाई यसले शान्ति दिन सक्छ, मुलुकलाई विकास दिन सक्छ? यो सारा विनाशको जिम्मा लिनु पर्दैन। अनि यो सारा विनाश के कारणले, कसको कारणले भयो, कति कारणले भयो, यसको दोषी को हो भन्नु पर्दैन। बयान दिएका मान्छेहरूको बारेमा भन्नु पर्दैन दोषी हो होइन, कारवाही गर भनेको होइन, दोषी छ भने कारवाही गर, दोषी छैन भने छैन भनिदेऊ। तर यो सरकारको आयुभन्दा बढी समय तोक्ने छुट यो सरकारलाई कसले दियो? यो त्यति शक्तिशाली, त्यति मजबुत सरकार हो? निर्वाचन गराउने र 23 र 24 को छानबिन गर्ने दायित्व बोकेको सरकारले यो गर्नुपर्छ भन्ने कुरामा हामीहरूले भनेका छौँ। र हामीहरूले अर्को के भनेका छौँ भने राजनीतिक प्रतिबद्धतामा चाहिँ विज्ञ सम्मिलित मन्त्रीमण्डल, सांसद हुनको लागि मरिहत्ते गर्ने र सामदाम दण्डभेद प्रयोग गर्ने र मन्त्री हुनलाई उस्तै गर्ने, मन्त्री भएपछि भ्रष्टाचार गर्ने, निर्वाचनको लागि अहिले तपाईँले देखिराख्नु भएको छ निर्वाचनको आचार संहिता निश्चित तोकिएको छ, तर अहिले कसैले पनि त्यो निर्वाचनको आचार संहितामा बसेको छैन। दैनिक दशौं लाख रुपियाँ पैसा खर्च गरिराखेको छ। निर्वाचनको आचार संहिता मान्नु पर्दैन। पारदर्शिताको कुरा गर्ने, भ्रष्टाचारको विरोध गर्नेहरूले अहिलेदेखि नै आफ्नो जीवनमा त्यो कुरा लागू गर्नु पर्दैन। त्यसैले त्यो समस्या आजको दिनमा पनि छ, त्यो पारदर्शिताको, निर्वाचनको कोड अफ कन्डक्टको। त्यो भनेको के हो भने भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको एउटा मूल जरो भनेको निर्वाचन प्रणाली पनि हो। यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने हाम्रो बहस छ। यहाँ पनि हामीले त्यो राखेका छौँ। हामीले दुई तिहाई बहुमत जनताले दिएको खण्डमा संविधान संशोधन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउँछौँ भनेको हो। यहाँ हामीले त्यो क्लियर नलुकाई सिधै भनेको छौँ। विज्ञ सम्मिलित मन्त्रीमण्डल बनाउनुपर्छ र सांसदहरू चाहिँ विधायकी अधिकारमा राख्नुपर्छ। मन्त्री पनि बन्न पाउने विज्ञताका अनुसार, तर सिक्दा सिक्दै 6 महिना जाने प्रकारको प्रचलनलाई हटाउनुपर्छ र विज्ञ सम्मिलित मन्त्रीमण्डल बन्ने कुरालाई खुल्ला गर्नुपर्छ। र सांसदहरू भनेको चाहिँ नीति निर्माण, ऐन कानुन निर्माण गर्ने, संशोधन गर्ने, बनाउने, कार्यपालिकाले गलत गरे त्यसलाई सच्याउने, न्यायपालिकाले बढी गरे त्यसलाई सच्याउने, यो काममा रहनुपर्छ भन्ने हाम्रो कुरा हो। अब यो अहिले
गैरदलीय स्थानीय तह।
गैरदलीय स्थानीय तह अनि त्यस पछाडि हामीले सङ्घीयतालाई संस्थागत गर्न विभिन्न सङ्घीय ऐन कानुनहरू निर्माण भएको छैन। त्यो नहुँदाखेरि आज यो व्यवस्थामाथि नै अनेकौँ हिलो छापिएको छ। त्यसैले त्यसको निम्ति पनि सङ्घीय ऐन कानुनहरू बढीमा एक वर्षभित्र, यो संसद गठन भएको एक वर्षभित्र सबै ऐन कानुनहरू निर्माण गरिसक्ने भन्ने हाम्रो कुरा छ। अन्त्यमा अब झापा 5 अन्तर्गत दमक, कमल, गौरादह, गौरीगञ्ज गरेर जम्मा 1,63,379 जना मतदाताहरू रहनुभएको छ। सबै मतदाताहरूको भावनालाई समेटेर अब मैले यहाँ मेरो आफ्नो भिजन, मिसन, गौरवको आयोजना र राजनीतिक प्रतिबद्धताहरू पेश गरेको छु। यसमा अब एउटा मान्छे हुनुको हैसियतले र त्यो अलौकिक मान्छे भनेपछि अलौकिक नहुने र कमी कमजोरी नहुने र सर्वज्ञता र सर्वदृष्टि नहुने भएको हुनाले यहाँ कतिपय कुराहरू छुटेको नपुगेको पनि हुन सक्दछ। त्यसको निम्ति चाहिँ म सबै मतदाताहरू अथवा चाहिँ यस क्षेत्रका आम तपाईँ पत्रकारहरू, बुद्धिजीवीहरू, समाजका अगुवाहरू लगायतका सबै क्षेत्रका समुदायहरूलाई सुझाव दिइदिनको लागि म आग्रह गर्न चाहन्छु। र यसमा कतिपय शाब्दिक हिसाबले त्रुटि पनि हुन सक्छ, त्यसलाई अङ्ग्रेजीमा उल्था गरेका छौँ अनि हाम्रो कतिपय हाम्रो भाषा र अङ्ग्रेजी भाषाको कन्भर्ट, अङ्ग्रेजी भाषामा कन्भर्ट हुँदा कतिपय कुराहरू नमिल्न पनि सक्छ। हाम्रो क्युआरमा अपलोड हुँदैछ, तपाईँले अहिले क्युआर खोलेर हेरिराख्नु भएको छ भने अहिले तत्काल नभेटिन पनि सक्छ। त्यसो हुँदाखेरि केही समय पनि धैर्य धारण गर्नको लागि म तपाईँहरू सबैलाई आग्रह गर्दै पत्रकार सम्मेलनमा सहभागी भइदिनु भयो, के गर्दै हुनुहुन्छ? म तपाईँहरू सबैलाई म हार्दिक आग्रह गर्दै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। कानुनको विषयमा सबभन्दा मेन जरुरी देशले खोजेको प्रत्येक पटक आवाज उठ्ने, जब जब घटना उठ्छ तब तब त्यो आवाज उठ्छ।
बलात्कार जस्तो जघन्य अपराधमाथि तपाईँले सांसद भएर जाँदै गर्दा त्यो विषयमा कस्तो चाहिँ कानुन ल्याउनुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छैन। अर्को कुरो भर्खरै तपाईँले अन्त्यतिर के भन्नुभयो भने यो अन्तरिम सरकारले जुन जेनजी आन्दोलनमा भएको जुन विद्रोह थियो त्यसमा जलेको जति पनि संरचनाहरू छन् लगायत हत्याहरू भए, त्यस विषयमा चाहिँ अन्तरिम सरकारले पुरा 25 दिन प्लस गरेको छ भनेर भन्नुभयो। इनकेस तपाईँको सरकार पुग्यो भने त्यो दायित्वबाट पन्छिनुहुन्छ, त्यो खालको कुरा गर्नुभयो तपाईँले। अन्तरिम सरकारले छोडे पछाडि अब नयाँ सरकारले काम गर्दैन भन्नुभयो। इनकेस तपाईँको सरकार आयो भने त्यो काम गर्नुहुन्छ कि गर्नुहुन्न, मेरो प्रश्न।
धन्यवाद छ। अब
अरू पनि केही छैन।
एकैचोटि गरौँ त।
त्योभन्दा अगाडि एउटा जानकारी गराएँ, केही पत्रकार साथीहरू हिँड्नु होला कि पत्रकार साथीहरूको लागि स्पेसली यतापट्टि हामीले बिहानै बोलाएको भएर नहेरिदिनु होला है,
चिया र नास्ता भनौँ न,
नहेरिदिनु होला भनेर सूचना गरेको है।
विशेष भनेको यता भनेपछि चिया नास्ता विशेष नभनौँ न, चिया नास्ता।
खासै विशेष हुँदैन यता
के छ अरू साथीहरूको?
एउटा प्रश्न अर्को पनि छ। अब विशेष गरी नेपाली कम्युनिस्टले चाहिँ राज संस्थालाई चाहिँ कसरी हेरेको छ? त्यहीँ ठाउँ दिन्छ कि दिँदैन कि, राज संस्था चाहिँदै चाहिँदैन कि के छ? नेपाली कम्युनिस्ट पार्टीले अथवा रन्जित तामाङले चाहिँ के विश्लेषण गर्नुभएको छ?
ल धन्यवाद छ। मोटामोटी यही होला। ल धन्यवाद छ। जस्तो अब यो बलात्कार कानुनको सन्दर्भमा चाहिँ, जस्तो राज्यको कानुन निर्माणको सन्दर्भमा मेरो आफ्नो धारणा चाहिँ सङ्घीय कानुनहरूको निर्माणमा अपराध सम्बन्धी कानुन निर्माण गर्दा बलात्कार र बलात्कार पछिको हत्या जस्ता कुराहरूलाई चाहिँ जघन्य अपराध बनाएर मेरो आफ्नो कानुन निर्माणमा एज अ एउटा चाहिँ सांसदको रूपमा यदि मैले भन्नु पर्यो भने अहिलेको जुन सजाय छ त्यसलाई डबल गर्नुपर्छ भन्ने मेरो छ। यद्यपि जनताको आम मान्छेको कुरा चाहिँ कतिपय जघन्य अपराधहरूलाई चाहिँ बलात्कार पछाडिको जस्तो बाल वृद्ध यस्तो कतिपय जघन्य प्रकारकोलाई चाहिँ मृत्युदण्ड हुनुपर्छ, फाँसी हुनुपर्छ भन्ने प्रकारको पनि एकदम समाजमा यो कुरा पनि उठिरहेको छ, ताकि समाजमा यस्तो जघन्य अपराधहरू निरुत्साहित बनुन्, तिनीहरू प्रोत्साहित होइन निरुत्साहित बनुन्। 20 वर्षको जेल सजाय पनि कमी भयो भन्ने प्रकारको कुरा आइरहेको छ। त्यो कुरा मैले महसुस गरेको छु, बुझेको छु। अहिले अब फाँसीमा अथवा मृत्युदण्डमा जाउँ भन्नेमा म छुइनँ। समाजमा यो घटनालाई निरुत्साहित गर्नको लागि अहिलेको रहेको मौजुदा कानुनलाई चाहिँ कडा कानुन बनाउनुपर्छ भन्ने कुरामा चाहिँ म फेरि स्पष्ट छु। अहिलेकोले पुगेन भन्ने कुरामा 20 वर्ष भनेकोमा 40 होला अथवा 30 होला, तर 20 भनेको मान्छे 15मा छुट्ने जस्तो अथवा चाहिँ 20 भन्दाखेरि के भएर फरक परेर मलाई भन्ने जस्तो सर्वस्व सहित अब चाहिँ 20 वर्ष 30 वर्ष 20 वर्षको जुन अवधि छ 30-40 वर्षतिर लैजानुपर्छ भन्ने कुरामा चाहिँ म क्लियर छु। नम्बर 1, आयोगको प्रतिवेदन यो सरकारले नै कार्यान्वयन गर्नुपर्छ। अरू कसैले गरेन भने हामीले गर्छौँ, अरूले गर्ने विश्वास नभएको हुनाले मैले भनेको हो। यो हामीले अरू कसैले नगर्दा पनि हामी गर्छौँ। किन 76 जनाको रगतको खोलो तरेर आएर अनि ती 76 जनाका नवपुस्ताका लासको सिँढी चढेर सत्ताको श्रीपेच लाउँछु भन्नेहरूले गरेको अपराधको जिम्मा लिनु पर्दैन? त्यसो हो भने यो मुलुकमा त्यसो नगर्ने हो भने यो मुलुकमा कुनै चाहिँ अपराध नियन्त्रण गर्न सकिन्छ? राजनीतिक नेतृत्व अपराधबाट भाग्न सक्छ? त्यसैले गर्दा त्यो आयोगको प्रतिवेदन आउनुपर्दछ। अब राज संस्थाको बारेमा मेरो एकदम क्लियर धारणा छ। अब राज संस्था हामीले सङ्ग्रहालयमा भनेका छौँ र यो नारायणहिटीमा भनेका छौँ। एउटा नागरिक सोसर उहाँ चुनाव लड्न पाउनुहुन्छ, चुनाव लडेर आउनुहुन्छ, चुनाव लडेर आएर राष्ट्रपति प्रधानमन्त्री सबै बन्न पाउनुहुन्छ। त्यसको लागि उहाँलाई खुल्याम प्रतिस्पर्धा छ। सङ्ग्रहालय छ, नवपुस्ताहरूले त्यसलाई अध्ययन अनुसन्धान गर्ने ठाउँ बनाउनु भएको छ।
बहिष्कार गर्नुभयो
बहिष्कार होइन, सम्मान गरेको हो।
सङ्ग्रहालयमा भनेपछि बहिष्कारै हो।
बहिष्कार होइन नि, सङ्ग्रहालय कसरी बहिष्कार हुन सक्छ र तपाईँ भन्नु न।
हिजोको भिड देख्नुभयो कि भएन? हिजोको भिड देख्नुभयो कि भएन?
सङ्ग्रहालय भनेको त्यस्तो होइन नि, अभिलेखालय निर्माण गर्ने भनेको त्यो होइन नि। त्यो त पुस्तौँ पुस्तासम्म त्यो इतिहासलाई त्यो चाहिँ इतिहासको रूपमा सम्मान गर्ने भनेको हो नि।
हिजोको एयरपोर्टको भिड देख्नुभयो कि भएन?
होइन, भिड छ त्यत्रो 240 वर्षसम्म बसेको
त्यो मान्छेहरू सबैको अपमान भएन त्यसो गर्दा?
अनि अपमान होइन।
त्यो उहाँहरूलाई समर्थन गर्ने पनि त जनतै हो नि।
उहाँहरू पनि चुनावमा हुनुहुन्न र उहाँहरू सबै चुनावमा हुनुहुन्छ नि।
राजा समर्थित दल छ, चुनावमा प्रतिस्पर्धा गरिराख्नु भएको छ, एकपल्ट हामीसँगै सरकारमा बस्नुभयो, सहकार्य गरिराखेका छौँ नि, त्योभन्दा सम्मान अरू के हुन सक्छ?
जस्तो अघि तपाईँले त्यो जघन्य अपराधको विषयमा कुरा मैले थप्न चाहेँ। जस्तो तपाईँले भन्नुभयो त्यसलाई 20 वर्ष अहिले जुन छ कानुन, मौजुदा कानुन, त्यसलाई चाहिँ 40 वर्ष अथवा त्यसलाई सशक्त रूपमा बनाउन सकिन्छ भन्ने खालको कुरा थप्नुभयो तपाईँले। तर यहाँ जनताको कुरो चाहिँ के छ भने त्यसलाई पालेर त्यो अपराधीलाई कतिन्जेल पालेर राख्ने अथवा पालेरै राख्ने हो भने त्यसलाई किन त्यहाँनिर राखिराख्नु, बरु क्रूरभन्दा क्रूर सजाय दिए त्यो निरुत्साही हुन्थ्यो भन्ने खालको जनताहरूको कुरो छ। यदि त्यो छैन भने पनि अरू अन्य विकल्पहरू हुन सक्छ नि, जस्तो बलात्कारलाई निरुत्साहित पार्ने अथवा बलात्कार हुनै नदिने विकल्पहरू पनि हुन सक्छ नि। त्यो चाहिँ तपाईँको तर्फबाट तपाईँ जान आँटेको यदि इनकेस बनिहाल्यो भने त्यो सरकारले के सोध्छ होला, के छ धारणा?
अनि यस्तो छ, सबभन्दा मूल कुरा भनेको जस्तो अब त्यसको बलात्कारको विकल्प भन्ने नै हुँदैन, किन त्यो एउटा अपराध हो होइन। अपराध मानिसको कुन मोडमा कुन सेन्समा त्यो जन्मिन्छ र अपराध हुन पुग्छ भन्ने कुरा यकिन गर्न सकिँदैन होइन। कतिपय अब मेन्टल प्रब्लम हुन्छ, कतिपय साइकोलोजिकल प्रब्लमहरू आदि इत्यादि विविध कारणले हुन्छ। त्यसो हुँदाखेरि अब त्यसको विकल्प त भन्न सकिँदैन। अपराध न्यूनीकरण गर्न राज्यले कानुन बनाउनु पर्यो, नम्बर 1।
होइन, जस्तो नेपालमा रेड एरियाहरू खोल्ने खालको कुराहरू आएका छन् नि, त्यो धेरै पहिला आएको थियो, 2-4 वर्ष अगाडि मात्र।
त्यसो यो औपचारिक सक्यो, पछाडि अर्को प्रश्न।
होइन, त्यसबारेमा हाम्रो अहिले त्यसो भन्ने छैन। समाजलाई व्यवस्थित, सुशासित, अनुशासित र सांस्कृतिक रूपान्तरणको कुराप्रति हाम्रो प्रतिबद्धता छ। अनि जस्तो कस्तो भने तपाईँले भने जस्तो हत्या आदि इत्यादिको सन्दर्भमा अथवा चाहिँ के अरे के भन्छ यसलाई, यो मृत्युदण्ड आदि इत्यादिको विषय लगायतका कुराहरू चाहिँ जस्तो अब हाम्रो कतिपय हाम्रो मात्रै कुरा छैन क्या, जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, खास गरी अब संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हामीले चाहिँ गरेका सन्धि सम्झौताहरू, हस्ताक्षरहरू अथवा चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूका कुराहरू पनि छन्। त्यसैले अहिले हठातमा म चाहिँ यहाँ चुनाव जिताउनुहोस्, म चाहिँ मृत्युदण्ड ल्याउँछु भनिहाल्नु पनि गाह्रो छ क्या। त्यसरी एकदम कच्चा इम्याच्योर कुरा त हामीले अहिले यहाँ भन्नु गर्नु मिल्दैन होइन। त्यसो हुँदाखेरि मात्रै यति कुरा हो, त्यो कुरालाई निरुत्साहित गर्नुपर्ने समाजको चुनौती हो, राज्यको चुनौती हो। त्यसलाई अहिलेको मौजुदा कानुनमा त्योभन्दा कडा के बनाउन सकिन्छ जसले त्यसलाई त्यो घटनालाई निरुत्साहित गरेर अहिले जुन मात्रामा जुन प्रतिशतमा छ त्यसलाई जिरोमा झारियोस् अथवा मिनिममभन्दा मिनिमममा त्यसलाई चाहिँ डाउन साइज गर्न सकियोस् भन्ने कुरा हो। ल हस्, तपाईँहरू सबैलाई धन्यवाद।
ल, धन्यवाद पत्रकार साथीहरू। आजको यो पत्रकार सम्मेलन चाहिँ सकिएको।